पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले नयाँ सरकारको नेतृत्व लिन जेनजी समूहले गरेको प्रस्ताव स्वीकार गरेकी छिन्। जेनजी समूहले बुधबार गरेको भर्चुअल सभा छलफलमा सहभागीमध्ये अधिकांशले पूर्व प्रधान न्यायाधीश कार्कीलाई सरकारको नेतृत्वमा पठाउनु पर्ने जोड दिएका छन्। नेपाली सेनाले जेनजीका प्रतिनिधिलाई वार्तामा बोलाइरहँदा उनीहरूबीच विभिन्न नेताहरूका विकल्पबारे छलफल जारी छ। भर्चुअल बैठकमा समूहका प्रतिनिधिहरूले सर्वसम्मत मानिने व्यक्ति खोज्दा कार्की सही पात्र हुन सक्ने निष्कर्ष निकालिएको बताइएको छ। गत नोभेम्बर 8 देखि भएको जेनजीको विशाल जनप्रदर्शन र 2 दिनभित्रै आएको यो आमूल परिवर्तनले जेनजी अकस्मात एउटा मेजर डिसिजन मेकिङको पोजिसनमा आउनुपर्ने देखियो। जेनजी अथवा कुनै पनि नेपाली व्यक्तिहरूले परिकल्पना नै नगरेको सिनारियो अहिले देशले देखिरहेको अवस्था छ। देशले इतिहासमा ठूला परिवर्तनहरू भनिएका चिजहरू वर्षौं लगाएर भए, तर युवा पुस्ता जो 12 वर्षदेखि 28 वर्षका समूहका छन् उनीहरूले 2 दिनभित्र र विशेष गरेर एकै दिनमा ल्याएको यो परिवर्तन नेपालको मात्र होइन, विश्व इतिहासमै यो पहिलो इक्जाम्पल हुन सक्छ। यसमा उनीहरूले सुरुदेखि नै लिडरसिपको लागि डिमान्ड गरिराखेका थिए। छरपष्ट भएका जेनजीहरू सामाजिक सञ्जाल र सामाजिक सञ्जालले ल्याएका विभिन्न डिस्कसन डिस्कोर्सहरूबाट उनीहरू यो निष्कर्षमा पुगे कि देशमा व्याप्त भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ अनि उनीहरूले चाले यो कदम जेनजीको आन्दोलन र यस आन्दोलनबाट उनीहरूले सत्ता पल्टाइदिए, प्रधानमन्त्रीलाई लखेटिदिए, सत्ता पक्षकै ठूला ठूला नेताहरूको घर सखा पारिदिए। अनि कोही पनि अहिले सत्ता पक्ष अथवा विपक्षकै व्यक्तिहरू जो ठूला नेता अलरेडी राम्रो एक्जिक्युटिभ पोजिसनमा पुगिसकेका व्यक्तिहरू थिए, अहिले उनीहरूको मुख बन्द गरिदिएको अवस्था छ। यसमा उनीहरू नेतृत्वविहीन अवस्थामा भने रहिरहेका छन्। यो 2 दिनमा उनीहरूले नेतृत्व आफ्नो चयन गर्न सकेको अवस्था छैन। तथापि जेनजीले सुरुदेखि नै बालेन शाहलाई आफ्नो नेतृत्व गरिदिनु हुनको लागि आग्रह गरिरहेका थिए। तर बालेन शाहको अडान यो जेनजीको आन्दोलन हो र जेनजी मध्येबाटै कसैले यसको नेतृत्व गर्नुपर्छ, म राइट क्यान्डिडेट होइन यसको लागि, उनले सुरुदेखि नै क्लियर कट गरिरहेका थिए। तर पनि अझै पनि जेनजीलाई एक्सपेक्टेसन हाई छ बालेन शाहप्रति। तर यो बीचमा सुशीला कार्की आइन् र उनले जम्प मारेकी छिन्। 8 सेप्टेम्बरमा भएको 19 जनाको विभत्स मृत्युपछि पूर्व प्रधान न्यायाधीश लगायत मानव अधिकार कर्मीहरू सडकमै उत्रिएका थिए र सरकारले गरेको यो दमनको खुलेरै विरोध पनि गरे। अनि सुशीला कार्कीको इतिहास हेर्दाखेरि उनी भ्रष्टाचार विरुद्ध र कुनै पनि नेता अथवा सरकार विरुद्ध खरो उत्रने र अहिलेसम्म कुनै पनि किसिमको दागहरू नलाइएका व्यक्तिहरूमध्ये पर्छिन्। जेनजीको यो डिस्कोर्समा डिस्कसनमा आएका अन्य कैयौँ व्यक्तिहरूमध्ये सुशीला कार्की धेरै पर्सेन्टेजमा सिलेक्सनमा पर्ने नजिकका व्यक्तिहरूमध्ये परिन्। आफ्नो लिडर को हुने भन्ने डिस्कोर्समा जेनजी आफैमा विभाजित भएको भने प्रश्न देखिन्छ। हरेक फरक एजेन्डाहरू उनीहरूले सारिराखेका छन्। जेनजीका प्रमुख एजेन्डाहरू बाहेकका नेपालमा राजसंस्था पुनर्स्थापनाको माग, रासोपालाई सँगै लिएर जाने भन्ने कुराको डिस्कसन लगायत संसद विघटन, त्यसपछि अन्तरिम सरकार र त्यसपछि संविधान पुनर्लेखन अथवा संशोधनको कुरा अनि प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो सँगै भ्रष्टाचार निर्मूल र शान्ति सुव्यवस्था कायम गर्नको लागि अगाडि बढाइएका यी एजेन्डाहरूमा डिस्कसन भए। यी मध्ये अधिकांश एजेन्डाहरूमा जेनजीको समूह क्लियर छ, तर लिडरसिप कसलाई दिने भन्ने कुरामा पनि उनीहरू बीच विभाजित भएको देखियो। अहिलेसम्मको डिस्कोर्समा जेनजीकै समूहबाट कसैले पनि लिडरसिप लिने भन्ने छाँटकाट देखिएको छैन। उनीहरूले अहिले पपुलारिटीको आधारबाट अथवा अहिले सामाजिक सञ्जाल अथवा मिडियामा देखिएका अनुहारहरू जो केही हदसम्म कुनै पनि हिसाबले भ्रष्टाचारको दलदलबाट अथवा त्यसको हिलोबाट छेपिएका छैनन्, ती व्यक्तिहरूलाई अगाडि बढाइएको देख्न सकिन्छ। त्यसको लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई प्रस्ताव जेनजीहरूले गरेका थिए, अगाडि पनि बढेको थियो। तर बालेन शाहले फोन उठाएनन्, जवाब दिएनन् अनि त्यसपछि अन्य व्यक्तिहरू लिस्टमा परे। करिब करिब 7000 जतिको उनीहरूले पोलबाट सर्वे गरे। त्यो सर्वेको क्रममा चाहिँ सुशीला कार्की अराउन्ड 50% धेरैको भोटमा उनी पर्न गइन्। त्यो सँगै सागर ढकाल पनि अर्को अप्सनमा रहेका छन्। अनि यो कुन लिडरसिप लिएर अगाडि बढ्ने भन्ने कुरामा यो डिस्कसनमा ढिलो भइरहेको अवस्था र आर्मीले आफूले समेत कब्जा गर्नुपर्छ भन्ने तर्कहरू अगाडि आइरहेको हुनाले जेनजीको समूह अलिकति हतारमा पनि देखिन्छ आफ्नो लिडरसिप लिइदिनको लागि।
अब सुशीला कार्की को हुन् भन्नेतर्फ लागौँ। सुशीला कार्की सर्वोच्च अदालतकी प्रथम महिला प्रधान न्यायाधीश समेत हुन्। रोचक के छ भने तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीको अध्यक्षताको संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदमा उनको नाम सिफारिस गरेको थियो। उनले अहिले ओलीको आकस्मिक र अप्रिय बहिर्गमनपछि सुशीलाले देशको नेतृत्व सम्हाल्ने भएकी छन्। सुशीला कार्की न्यायपालिकामा भ्रष्टाचार विरुद्धको शून्य सहिष्णुताको लागि चर्चित पनि रहेकी छिन्। उनी प्रधान न्यायाधीशबाट बाहिरिएपछि नागरिक अभियन्ताको रूपमा अहिले सक्रिय हुँदै आएकी छिन्। उनको आफ्नो स्वभाव खरो र स्पष्ट वक्ताको रूपमा चर्चित रहेको छ। प्रधान न्यायाधीश रहेका समयमा सुशीला कार्की विरुद्ध तत्कालीन सत्ता गठबन्धनका सांसदहरूले महाअभियोगको प्रस्ताव समेत गरेका थिए, तर त्यो सफल हुन सकेन। कार्की विरुद्ध 2076 17 वैशाखमा सत्तारूढ गठबन्धनका नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका 249 सांसदको हस्ताक्षरसहित महाअभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता भएको थियो। त्यसबेला उनलाई तत्कालै निलम्बन भएको पत्र थमाइएको थियो। नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूको अवरोधका कारण संसद बैठकमा यो विषयले सहज प्रवेश पनि पाएन। 77 वैशाख 22मा सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले अन्तरिम आदेश जारी गर्दै उक्त प्रस्तावलाई निष्प्रभावी बनाइदिँदा कार्की सर्वोच्च फर्किइन्। सुशीला कार्की परिवारका 7 सन्तानमध्येकी जेठी हुन्। उनको परिवार किसान थियो। उनीहरू बीपी कोइरालाको परिवार निकट पनि मानिन्छन्। सुशीलाका बुबाले उनलाई डाक्टर बनाउन चाहन्थे, तर उनले कानुन पढिन्। बनारस हिन्दू विश्वविद्यालय वाराणसीमा पढ्ने क्रममा काङ्ग्रेसका युवा नेता दुर्गाप्रसाद सुवेदीसँग भेट भएर उनले बिहे गरिन्। कार्कीको जन्म 2009 साल जेठ 25 गते शङ्करपुर 3 विराटनगरमा भएको हो। उनले प्रधान न्यायाधीशका रूपमा करिब 11 महिना काम गरिन्। उनले महेन्द्र मोरङ कलेज विराटनगरबाट 2028मा बिए र बनारस हिन्दू विश्वविद्यालयबाट 2031मा राजनीति शास्त्रमा एमए गरेकी हुन्। 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गरेपछि कानुनी क्षेत्रमा उनको यात्रा अघि बढेको थियो। अधिवक्ता भएर कार्कीले 35 चैत्र 26 16 गतेदेखि काम सुरु गरेकी थिइन्। उनले 3 वर्ष 2042देखि 46 महेन्द्र बहुमुखी क्याम्पस धरानमा अध्यापन समेत गरिन्। 2045देखि 47सम्म कार्की कोशी अञ्चल बारको अध्यक्षको जिम्मेवारी लिँदै 2059देखि 2061 सालसम्म विराटनगर पुनरावेदनको बारको अध्यक्ष बनिन्। त्यस्तै 2061 पुस 5 गते वरिष्ठ अधिवक्ता बनेकी उनी 2065 माघ 9 गते सर्वोच्च अदालतको अस्थायी न्यायाधीशमा नियुक्त भएकी थिइन्। त्यसपछि उनी 67 मङ्सिर 2 गते सर्वोच्च अदालतको स्थायी न्यायाधीश बन्न पुगेकी थिइन्। उनले न्यायाधीश हुने क्रममा कैयौँ चर्चित मुद्दाको फैसला समेत सुनाइन्। बालवाला सूचना तथा सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्तालाई भ्रष्टाचार मुद्दामा दोषी समेत ठहर गरेकी थिइन्। अमेरिका, बेलायत, जापान, चीन, भारत, श्रीलङ्का, तान्जानिया र नेदरल्यान्ड लगायतका देशको भ्रमण गरिसकेकी कार्की नेपाली, अङ्ग्रेजी र हिन्दी भाषामा निपुण मानिन्छन्। 3 दशकभन्दा बढी वकालत क्षेत्रमा काम गरिसकेकी उनी 7 वर्ष सर्वोच्च अदालतको न्यायाधीश भएर काम गरेको अनुभव छ उनीसँग। निडर र सरल जीवनशैली अपनाउने उनी न्याय क्षेत्रमा स्वच्छ छविका रूपमा परिचित छिन्। 72 सालमा नेपालको संविधान जारी भएपछि पहिलोपटक 3 महिला उच्च पदस्थमा पुग्न सफल भएकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारी, सभामुख ओन्सरी घरती मगर अनि पहिलो प्रधान न्यायाधीश बनेकी थिइन् उनी। अब उनै सुशीला कार्की नेपालको पहिलो प्रधानमन्त्रीको ढोका नजिक पुगिसकेको अवस्था छ। तपाईँलाई यस विषयमा आफ्नो विचार राख्न मन छ भने तलको कमेन्ट बक्समा राख्नुहोला।